नाम भन्नुहुन्छ। कतिजनाको समिति? 15 जनाको समिति बनाऊ होइन, अरू सबै सदस्य हुने गरी। ल हुन्छ, ल परतिर दिदी बहिनीले हुन्छ। ल म यता हुन्छु भनेर यता फेरि आएछ। धन्न म उता बुटवलतिर हुँदा उतै चाहिँ आउँदैन है। तपाईँहरू सबैजनाले मलाई ढुङ्गा बोक्न सघाउनु होइन, राम्रो बुझौँ है, ध्यान दिनु ल, ध्यान दिएर सुन्नु है अलिकति। यसो गरौँ न, पत्रकार साथीहरूले यसो गरौँ न, उता देखिएन अरे के अनुहार त परेको छैन, तैपनि हेर्नुमा खोज्नुहुन्छ उहाँहरूले
अलिकति लु हो त, देख्नु चाहिँ पर्यो।
है। ल हो त्यसरी, हो त्यसरी, हो त्यसरी। ल ल ल ल भइहाल्छ दाजु। ल ल, त्यो दुईटै कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हाम्रो लागु औषध दिदी एकछिन, लागु औषध दुर्व्यसन भनेको चाहिँ अब यो गाँजा गोटी के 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 खाएर हाम्रो भाइ भतिजाहरू माथि हुन्छन् होइन, र त्यो चाहिँ बडो ठुलो एउटा चुनौतीको रूपमा हाम्रो धरानमा रहेको अझै पनि छ होइन। पहिला त झन् एकदम खराब थियो, राम्रो बुझौँ है। पहिला चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ 15-20 जना केटाहरू यता यो टोलको भेला हुने, अनि यस्तो घुम्ने, उताबाट फेरि 15-20 जना आउने, यताबाट आउने, बिचमा झगडा हुने है, कुटाकुट काटाकाट गर्ने, सबै मातेको हुने होइन। मात्दाखेरि त फेरि झगडा गरेको थाहा पाइँदैन कि के हो नि, त्यस्तै स्थिति थियो। त्यसले गर्दाखेरि हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गरेको अब लगभग झन्डै 4 वर्ष हुन्छ क्या हो होइन, र अझै पनि हामीले गरिराखेका छौँ। यो त्यो हो, किनभने हामी लागु औषध दुर्व्यसनको त्यो विकृति राखेर विकास गर्न सक्दैनौँ होइन, विकासको अर्थ पनि हुँदैन। त्यसो भएको कारणले हामीले यो चाहिँ थुप्रै महिना थुप्रै वर्षदेखि गरिराखेका छौँ। अहिले चाहिँ हामी यो चाहिँ नि के अरे, अहिले म अलिक व्यस्त धेरै छु। व्यस्त किन छु भने सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल सबैले। अहिले चाहिँ म किन धेरै व्यस्त छु भन्दाखेरि अब अलि माथिको चुनाव लड्नु पर्यो भनेर चाहिँ हामीले एउटा दल खोलेको छ, श्रम संस्कृति भन्ने। सुन्नु भएको छ? सुन्नु भएको छ होइन? ठुलो कुरा राख्न चाहन्न म यहाँ, यो स्वाधीनता हाम्रो कुरा राखिराखेको हुन्छु, सुन्नुहुन्छ? हिजो म कहाँ गएर बोलेको थिएँ? पत्री भरे एकछिन चक्लेट किनिदिन्छु। सानो नानी भए चाहिँ किनिदिन्थेँ, तर ठुलो हुनुहुँदो रहेछ किनिदिन्न होइन। हामीले बोलेको कुरा तपाईँले सुनिराख्नु भएको छ, त्यसले गर्दा म यहाँ भाषण गर्न चाहन्न होइन। तपाईँहरूलाई गीत गाउनु नचाउनुको लागि पनि म आएको होइन, कुनै दिन गरौँला भाषण है। हामी एउटै घरको मान्छे, तपाईँलाई थाहा छँदैछ। त्यसको कारणले हामीले गर्न खोजेको कुरा के हो, भन्न खोजेको कुरा के हो भन्ने तपाईँहरूलाई थाहा छँदैछ। म धेरै कुरा गर्दिनँ, तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो छ, दुईटा हातमा रहेको माटो, त्यो दुईटा हात तपाईँको हात हो, अनि त्यो माटो चाहिँ देशको माटो, धरानको माटो है। त्यो चिन्हमा तपाईँ हामी सबैजनाले भोट मतदान गरौँ अनि एउटा राम्रो खालको सरकार हामी निर्माण गर्नेछौँ है। त्यो हो, त्यति भन्न चाहन्छु। अरू धेरै कुरा म राख्नै चाहन्छु होइन, किनभने तपाईँलाई थाहा छँदैछ कति भन्ने, रात पर्न आँट्यो, यसरी फेरि भात पकाएर खानुपर्ने छ होइन र। र मैले अब के गर्ने होइन, सबैले मूल्याङ्कन गर्ने विषय हो हुन चाहिँ। मैले धरानमा कस्तो राम्रो गरेँ भने है, तर पार्टीमा आस्था राख्ने नेता कार्यकर्ताले त राम्रो भन्दैन, किनभने राम्रो नभन्नु है भनेर सिकाएको हुन्छ नि त होइन। यसो एकछिन है, यो के हो भन्नु त, यो कागज है, कागज हो, कागज हो। कस्तो कलरको छ? सेतो छ, तर कतिले यसलाई कालो भन्छ। अलि हाँसौँ, अलि हाँसौँ न है।
भन्नुको मतलब कति मान्छेहरूलाई चाहिँ हर्क साम्पाङले आएर धरानमा केही पनि बिगार्ने काम मैले गरेको छैन। न मैले खोला भत्काएर बेचेँ, न भ्रष्टाचार गरेँ कुनै भ्रष्टाचार। जहिले पनि सुधारको कुरा, सुधारको कुरा। यस्तो लागु औषध दुर्व्यसनको विरुद्धमा बोलेको कति हप्ता भइसक्यो, 182 हप्ता, बिचमा थुप्रो मैले छुट्यो पनि होला, भइसक्यो। सुधारको लागि काम गरेर मान्छे। त्यसो भएको कारणले म जस्तो मान्छे अब यो धरानको सुधारको लागि मात्रै नभएर देशकै सुधारको लागि आउनुपर्छ भन्ने जनताको माग छ क्या, होइन? छैन? त्यो देख्नुभयो होला नि बाहिर बाहिर जाँदाखेरि के कता कता होइन, होइन बुटवल, चितवन, हेटौडा, कता कता त्यहाँ पनि मान्छे। भन्नुको मतलब देशकै विकृतिको लागि हर्क साम्पाङ माथि जानुपर्ने रहेछ। हो, त्यसो भने तपाईँहरूले मलाई माथि पठाउनुपर्छ है। म ठिक बनाउँछु देशलाई। बिग्रेको भत्केको देश छ नि, जलेको देश, लागिराखेको आगो निभाउँछु, भत्किराखेको देश पर्खाल लगाउँछु। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हुन्छ? हो, यदि त्यसो हो भने आबद्ध हुनुपर्छ। र यहाँ पनि हामी एउटा श्रम संस्कृतिको टोल समिति बनाउँछौँ, हुन्छ? तपाईँहरू सबैजना टोल सभा सदस्य बन्नु, हामी समिति बनाउँछौँ यहाँ, होइन? अनि यो देशमा हामी विकास गर्छौँ है। विदेशी ऋण ल्याउँदैनौँ, हामी आफ्नै देशमा गर्छौँ है। तपाईँ हामीले कति गरेका छौँ नि काम, गरेका छैन? कम्ता चाहिँ काम गर्नु मन लाग्दैन, कम्ता चाहिँ काम गर्नु मन लाग्दैन। रातिको 1 बजीसम्म बेलचा चलाउनु मन लाग्छ, के गर्नु, तर अरू सुत्नु भइहाल्छ, एक्लै मैले चलाउन मन। तपाईँहरूले काम गर्नु मन लाग्छ त्यसको लागि? काम मात्रै काम मात्रै भनौँ त एकचोटि, यहाँबाट थोरै भए पनि काम मात्रै काम मात्रै भन्नु त सबैले। काम मात्रै काम मात्रै। हाम्रो घर परिवारबाट कि त श्रीमान, कि त श्रीमती, कि त छोरा, कि त छोरी, कोही न कोही विदेश गएको छ आज, छैन? को कसको घरबाट विदेश गएको छ यस्तो हात उठाउनु त? सबैजनाको रहेछ है। ल एकछिन है, एकछिन है, एकैछिन ल यता सुन्नु है। विदेश गएर आएको, अब रिटायर लाउरे त लाउरे भइहाल्यो होइन? म पनि विदेश गएर आएको लाउरे नै हो, तर म चाहिँ के रे पेन्सनवाला लाउरे होइन, त्यो के जति लाउरे भन्छ नि, भन्न म चाहन्न, भन्न चाहन्न, त्यो लाउरे हो म पनि होइन। ल को को हुनुहुन्छ म जस्तो हात उठाउनु त? विदेश गएर आउने यी सबै नै रहेछ, यता छैन, सबै विदेश होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। विदेश जाँदाखेरि देशको माया कम्ता चाहिँ लाग्दैन, कम्ता चाहिँ लाग्दैन होइन। उ त्यो काठमाडौँबाट उडेर गएपछि देशको माया सुरु भइहाल्छ। यहाँ आउँदा चाहिँ वास्तै छैन, यस्तै नाथे देश लासाले हान्नु मन लाग्छ, अलि हाँस, अलि हाँस है। विदेशमा गएर दुःख पाउनुपर्छ कि बेसी दुःख पाउनुपर्छ होइन। भात पनि खानु पाएन भने 6 महिना भइसक्यो तलब दिँदैन है। उता बुढीलाई फोन गर्यो, बुढीले तलब पठाउँछ भने पठा, नत्र चाहिँ हेरै भनेर उता फेरि धम्की है। साहुको ऋण काटेर गएको, उता कम्पनीले तलबै दिँदैन। त्यो नेपालीलाई कति दुःख लागेको होला नि। हाम्रो छोराहरू पनि त्यस्तो भएको होला, हामी पनि त्यस्तै भएर आएको होला होइन? हो कि होइन? हो, यस्तोहरू नहोस् भनेर चाहिँ अब यही देशमा केही गरी खानुपर्छ। ल धेरै लामो भन्न चाहन्न, भन्नै पर्दा त म 6 महिना 1 वर्षै भन्न सक्छु, तर नभन्नु धेरै। यही देशमा गरी खाने वातावरण हामी बनाउँछौँ। र तपाईँले मलाई जहाँसम्म चिन्नु भएको छ, हर्क साम्पाङ अनुहार नपरेको, बोली पनि राम्रो नभएको, तर बोलेको कुरा पुरा गरी छाड्ने मान्छे कि होइन पो? कि होइन पो? हो। त्यसो भएको कारणले हामी त्यस्तो देश बनाउनेछौँ। त्यो देश निर्माण गर्नका लागि तपाईँहरूले मलाई सहयोग गर्नु ल। हो, हामी चुनाव चिन्ह माटो लिएर आइदिनु त। आहा, अरे थुप्रो पो रहेछ त। ल ठिक, ल ठिक है। तर हामीलाई चाहिँ कस्तो छ भने लाज लाग्छ क्या। बस्नु त सर, बसौँ न सर, हामीलाई त कम्ता लाज लाग्छ त।
होइन? सोझो मान्छेलाई चाहिँ लाज धेरै लाग्छ है, कम त लाज लाग्दैन। तपाईँहरूलाई पनि लाज लाग्छ? यो टोल बनाउने, यो गोडा बनाउने, यो देश बनाउने टिममा आबद्ध हुनलाई लाज लाग्छ? लाग्दैन भने हात उठाउनुहोस् त, कसैलाई लाग्दैन है? कसैलाई पनि लाग्दैन। एकजना अध्यक्ष भयो, तपाईँ बस्ने सर? ए रिटायर छैन, रिटायर छैन उहाँ। कता बनाइसक्नुभयो? अध्यक्ष उपाध्यक्ष भन्नुभयो? ए ल, त्यसो भने हाम्रो उहाँले भन्नुहुन्छ, तपाईँहरूलाई सर म बोलाउँछु अनि म टिका पनि लगाइदिन्छु। ल टिका लगाऊँ? नलाउने, लाउनेले लाउनु, नलाउनेले नलाउनु, विभिन्न कारणले लाउँदैन। कोहीको जुठो परे आउँछ, कोहीको के जति हुन्छ होइन, त्यसले गर्दा टिकाको नाम भन्नुहुन्छ। कतिजनाको समिति? 15 जनाको समिति बनाऊ होइन, अरू सबै सदस्य हुने गरी। ल हुन्छ, ल परतिर परतिर दिदी बहिनीले हुन्छ। ल हो, तपाईँहरूले अब देश चलाउनु पर्छ, साह्रै लाटा भएर है, त्यसो भएको कारणले। ल ल सबैजना ल ल ल यति भरिबाट भन्नुहोस्। ल तपाईँहरूले भन्नुहोस् को ऊ त्यो बहिनी बस्छ। ल यस्तो गर्नु त अघि सुरुमा हात उठाउने बहिनी यता आउनु। ल आउनु न यहाँ, किन लजाउनु? देश बनाउने कुरामा लाज लाग्ने भए त म पनि घरमा लुकेर बस्छु। ल ल आउनु, ल त्यहाँनिर त्यो सबै बनाउनु। ल त्यो भन्न चाहन्छु। अध्यक्ष उपाध्यक्ष को त उहाँ बन्नुहुन्छ। ए खोइ दिनेश राई, दिनेश राई भनेको तपाईँ अध्यक्ष बन्ने? ल ल उपाध्यक्ष तपाईँ। छोरी मान्छे, छोरा मान्छे, छोरा मान्छे, छोरा मान्छे, छोरी मान्छे, छोरा मान्छे, छोरी मान्छे, हो है, हो त्यसरी गर्नु। ल अरू यहाँ जेनजीहरू छ छैन यो टोलमा? जेनजी छ? म मात्रै हो कि के हो जेनजी? जेनजी छैन? ल यता आउनुहोस्, ल सबैजना यता आउनुहोस्, अलिकति वर त्यो पछाडि उभिनेहरू यता आउनुहोस् सबैजना, यता जानु। ए पत्रकार साथीहरू अलिकति उता जानु। यहाँ कता जानुभयो हाम्रो कवि यात्रा? लाजले लुक्नुभयो कि क्या हो? ए यता आउनुहोस्, यता आउनुहोस्, यता तपाईँहरू यता आउनु न अगाडि।
र आजको यस
प्रतिबद्धता जाहेर गर्नुभएको छ, हरेक क्षेत्रमा काम गरिराख्नु भएको छ र उहाँको अझै पनि यो क्षेत्रमा healthy city network, road traffic accident कम गर्ने, आत्महत्या कम गर्ने कुराहरूमा, लागु पदार्थ दुर्व्यसनीहरूको उपचार सहयोगको कुरामा उहाँले सहयोग गरिराख्नु भएको छ र उहाँले पटक पटक भनिराख्नुहुन्छ, बाटोघाटो मात्रै विकास होइन, मानव संसाधनको विकास पनि एउटा राम्रो हो भनेर भन्नुभएको छ। र म धेरै कुरामा रहन चाहन्न।
धन्यवाद उमेश मेहता सर, उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख।
सम्पूर्ण नमस्कार। आज पञ्चमुखी चोकमा वार्ड नम्बर 5 को पञ्चमुखी चोक भन्छ यसलाई होमपाइप पनि भन्छ, देवी गाउँको पुछार। यसमा चाहिँ हामी आज सङ्गठन गर्दैछौँ, विशाल सङ्गठन। यो सबै चाहिँ के भने टोल सङ्गठन, टोल समिति है, खतरा टोल समितिमा 150 भन्दा माथि छ।
टोलमा छ र अब भने आजको यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनको निमित्त धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल तपाईँलाई नै दिएँ मैले, कहाँ लानु रहेछ भर पर्दैन। के अरे के हो यो? के अरे पहिला हाम्रो गाउँमा पो हुन्थ्यो यस्तो चेपा, साम्पाङ भाषामा बोफम भन्थ्यौँ के अरे, बोफम जस्तो लाग्छ।
ल, सबैलाई धन्यवाद छ। आज खासमा हाम्रो दुईटा कार्यक्रम छ यहाँ। एउटा कार्यक्रम छ लागु औषध। सुन्नु है, सुन्नु है हजुर, अनुहार नपरेको, बोली नराम्रो, हर्क साम्पाङ भनेको सुन्नु भएको थियो दिदी? त्यो मै हो। हो त, अनुहार परेको छैन, बोली पनि राम्रो छैन, यस्तै छान्नुभयो त के गर्नु? ल यहाँ खोइ कता गयो मुना? कता गयो मुना? यहाँ आऊ।
तर म किराँती संस्कारमा जन्मेको एउटा किराँती परेकोले, एकथुमा भएकोले हाम्रो घरमा चुलामा संस्कार गरिन्छ। तर त्यो हाम्रो संस्कार भन्दैमा हामीले एउटा हाम्रो ज्यान बिग्रिने गरी हाम्रो परिवार घर सम्पूर्ण लथालिङ्ग हुने गरी हामीले दुर्व्यसन अथवा यो लागु औषध अथवा जाँड रक्सी लिनुहुन्न, खानुहुन्न भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। नानी बाबुहरूको सुन्दर भविष्य त बिग्रिने नै छ। त्यस पछाडि पनि उसको परिवार, उसको घर, बाबुआमा, भाइ बहिनी, छोराछोरी सबैलाई त्यसले ठुलो नकारात्मक प्रभाव पार्नेछ, असर पार्नेछ। त्यस कारणले हामीले यो सम्झौँ कि हामीले लागु औषधलाई, इष्टमित्र नातागोतालाई हामीले दिने थोरै थोरै सगुन हामी सगुनमा प्रयोग गर्न छु।
नमस्कार इन्द्रजी, अहिले
र यहाँ म छोटो अर्को एउटा शब्द पनि थप्न चाहेँ। आज यहाँ पञ्चमुखी चोक धानपात सिराङ देवालीमा हाम्रो श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हको एउटा टोल कमिटी पनि गठन गर्ने भन्ने मैले कता कता सुन्दैछु। यहाँ हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो उद्घोषक मित्र हाम्रो सुदर्शनजीलाई सम्पर्क गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र यो 82 साल फागुन संसदीय निर्वाचन हुँदैछ। तपाईँहरूले म एउटा अनुरोध के गर्न चाहन्छु भने हामीले फल एउटै खालको बिरुवा एउटै खालको उत्पादन गऱ्यौँ, मलजल गरिराख्यौँ भने हामीले नयाँ फल चाख्न पाइँदैन। नयाँ फल चाख्नुपर्छ भने हामीले नयाँ बिरुवा नयाँ मलजल गर्नुपर्छ। आफैले पनि त्यो बिरुवा उत्पादन गर्नेमा, त्यो फल फलाउनेमा आफू पनि लाग्नुपर्छ। त्यस कारणले हामी सबैजना अब चाहिँ हामीले यो नयाँ परिवर्तन जेनजी भन्ने हिजो भर्खरै सुन्नुभएको होला। यो अस्ति भर्खरै यो सेप्टेम्बर 8 र 9 तारिकमा जुन काठमाडौँ नयाँ सोच हामीलाई ल्याउन बाध्य भएका छौँ। र हाम्रा देशका ठुलो ठुला भनाउँदाहरू मलाई यो कुर्सीबाट निकाल्नुको लागि त यो धरती पल्टिनुपर्छ भन्नेहरू, त्यस कारणले हामी सर्वशक्तिमान हुन कोही पनि कुनै पनि संस्था जन्मिन्छ, त्यो संस्थामा एउटा कमिटी हुन्छ, संस्थामा।
ज्ञानबहादुर राई उहाँले लागु औषध दुर्व्यसन विरुद्धको साथसाथै केही समाजमा परिवर्तन ल्याउने आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। र अहिले भने विशेष गरी हामी यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रममा मात्र केन्द्रित भएर आफ्नो कुराहरू राखिदिनको निमित्त पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। केही क्षण पछाडि आदरणीय मेयर साहब आउनु भइसकेपछि हामी अन्य कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अहिले भने हामी 182औं हप्ताको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा छौँ। तसर्थ महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र श्री हर्कराज राईज्यूद्वारा परिकल्पना गरिएको र यो महाअभियानको रूपमा सञ्चालन गरिएको 182औं हप्ता कार्यक्रमको लागु पदार्थ दुर्व्यसन सचेतना अभियान कार्यक्रम धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित पञ्चमुखी चोकमा रहेका सम्पूर्ण अभियन्ताज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष लगायत उहाँका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरान उपमहानगरपालिकाका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, लागु पदार्थ दुर्व्यसन गर्नु भनेको एउटा रोगको रूपमा रहेको छ। यो एउटा रोग हो, यो कुनै अपराध सामाजिक समस्याको रूपमा छ। यसले चाहिँ मानसिक समस्या, शारीरिक समस्या, आर्थिक समस्या ल्याउने गरेको छ। र धरानमा यो हेर्ने हो भने यो चाहिँ समस्या विश्वभरि नै छ, धरानमा मात्रै होइन विश्वभरि छ। नेपालमा छ, कोशी प्रदेशमा छ, विभिन्न सहरहरू गाउँहरूमा छ, त्यस्तै धरान उपमहानगरपालिकामा पनि रहेको छ। र यो रोग लागेर रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपाय अन्तर्गतको यो सचेतना अभियान हो। यस मार्फत के हुन्छ भने रोग मतलब यो अभियान सञ्चालन गरिराख्यौँ, गाउँ गाउँमा टोल टोलमा गऱ्यौँ भने यसले चाहिँ हाम्रो चेतना स्तरमा वृद्धि भएर हामी लागु पदार्थलाई न्यूनीकरण गर्न सक्छौँ। र यसको व्यक्तिगत अभियान होइन, उहाँले म अब ठुलो मान्छे बने अब पछि भन्ने होइन, नागरिकको स्वास्थ्यमा धरानवासी जब विकास हुन्छ यो सचेतना अभियानमा त अनि मात्र उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा मैले मेरो व्यक्तिगत भेटघाटको र उहाँको स्वास्थ्य महाशाखाको प्रमुखको नाताले मैले हेर्दाखेरि एकदम सान्दर्भिक छ। स्वास्थ्यको क्षेत्रमा उहाँले नगर अस्पताल कार्यक्रमको प्रथम सेवा बिन्दु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले